पहिले पहिले हामीले कुनै कुराहरू सोचिन्थ्यो या कल्पना गरिन्थ्यो भने त्यो सोच या त्यो कल्पनालाई आफूले मात्रै देखेको जस्तो या महसुस गर्न या देख्नै भनौँ न आफूले मात्रै सकिन्थ्यो र अरूलाई महसुस गराउन सकिँदैन थियो। तर अहिलेको यस मोडर्न संसारमा यस्तो खालको कुराहरू पनि सम्भव भइसक्यो जुन कि तपाईहरूको सोच, तपाईहरूको कल्पना र तपाईहरूको सपनालाई पुरा दुनियाँ सामु देखाउन सक्नुहुन्छ र सबैलाई महसुस गराउन सक्नुहुन्छ। अहिलेको समयमा तपाईहरू सोच्नुहोस्, कल्पना गर्नुहोस्, सपना देख्नुहोस् र त्यसलाई लेख्दै जानुहोस्। आर्टिफिसियल इन्टेलिजेन्सले तपाईहरूको सोच, तपाईहरूको सपनालाई चित्रमा परिणत पार्दै जान्छ। अचम्मको कुरा। यदि तपाईहरू पनि आफ्नो सोच र क्रिएटिभिटीलाई दुनियाँ सामु पुर्याउन चाहनुहुन्छ भने मसँग सामेल हुनुहोस्, किनकि म मेरो वाइल्डेस्ट विचारहरूबाट दिमाग हल्लाउने प्रोफेसनल एमेजिङ चित्रहरू र फोटोहरू बनाउने आइडियोग्राम एआईलाई च्यालेन्ज दिँदैछु। म तपाईहरूलाई आइडियोग्राम एआईबाट मैले जस्तै क्रिएटिभ सोचहरूबाट सबैभन्दा युनिक र प्रोफेसनल इमेजहरू क्रिएट गर्नको लागि च्यालेन्ज दिँदै आफूसँग जोइन हुन इन्भाइट गर्दछु। सबैभन्दा पहिला त हामी इन्ट्रोडक्सनबाट सुरु गरौँ। आइडियोग्राम एआई भनेको के हो? आइडियोग्राम एआई भनेको एआई आर्ट क्रिएसनमा क्रान्ति ल्याउने एक साधन हो। यस एमेजिङ डिभाइसले हाम्रो सोच, विचार र कल्पनाहरूको आधारमा आश्चर्यजनक, अचम्मित पार्ने, पत्याउनै नसकिने खालका इमेजहरू र चित्रहरू बनाउने क्षमता राख्छ, जुन कि हामीले भिडियोको अगाडि आफैले क्रिएट गर्नेवाला छौँ। र म यस एआईको सम्भावनाहरूको बारेमा चर्चा गर्न निकै नै एक्साइटेड छु। एआईसँग हाई क्वालिटीका चित्रहरू क्रिएट गर्न एक चुनौतीपूर्ण काम हुन सक्छ, विशेष गरी ती व्यक्तिहरूलाई जुन कि टेक्नोलोजी फिल्डमा एकदमै नयाँ छन्, केही पनि थाहा छैन। तर चिन्ता नगर्नुहोस्, म छु। टेक्नोलोजी फिल्डको बारेमा कति पनि जान्नुभएको छैन भने पनि म आजको यस भिडियोमा प्रोफेसनल हाई क्वालिटीको इमेजहरू क्रिएट गर्न तपाईँहरूलाई सिकाउनेवाला छु, त्यो पनि फ्रीमा, सजिलो तरिकाबाट आफ्नै मोबाइलमा। धेरै जस्तो मानिसहरूलाई उनीहरूको एक्सप्रेसन पुरा गर्ने परिणामहरू उत्पादन गर्न निकै नै स्ट्रगल गर्नुपर्छ र यसमा अचम्म मान्नुपर्ने कुरा छैन, किनकि उनीहरूले राम्रोसँग कुनै पनि जानकारी प्राप्त गरेका हुँदैनन्। त्यस कारणले उनीहरूलाई सोचेको जस्तो रिजल्ट नआउने वा धेरै समय लाग्ने जस्ता बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले ध्यान दिएर पुरै जान्ने कोसिस गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि समस्याहरूको फेस गर्नु पर्दैन। तपाईँहरूले जस्तो सोचेर लेखेर एआईलाई चित्र बनाउने आदेश दिनुहुन्छ, एआईले त्यस्तै नै चित्र बनाएर तपाईँहरूलाई दिनेछ, त्यो पनि छिनमै। आफूले सोचेको शब्दहरू लेखेको भरमा त्यस्तै चित्रहरू, फोटोहरू तयार पारेर दिने, बनाएर दिने आइडियोग्राम एआईलाई केही नयाँ सोचेर लेखेर प्र्याक्टिकली बनाउनु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला, ताकि यस्तै यस्तै खालका जानकारीहरू तपाईहरूलाई हेर्न मिलिरहोस्। आउनुहोस् सुरु।
सबैभन्दा पहिला हामीले इमेज जेनेरेट गर्नको लागि केही शब्दहरू लेख्नुपर्ने हुन्छ, जुन शब्दहरूलाई प्रम्प्ट भनिन्छ इङ्ग्लिसमा। र त्यो प्रम्प्टहरू कसरी लेख्ने, यदि इङ्ग्लिस जान्नुहुन्छ, अलिकति नलेज छ भने त उहाँहरूको लागि सजिलै हो, उहाँहरूले चाहिँ इजिली लेख्नुहुन्छ। यदि तपाईँलाई कति पनि इङ्ग्लिस आउँदैन, सिम्पल नेपाली मात्र लेख्न आउँछ भने तपाईँहरूले चाहिँ के गर्नुहोला भनेपछि सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगल एप्लिकेसनलाई ओपन गर्नुहोला। गुगलको सर्च बारमा इङ्ग्लिस टु नेपाली लेखेर सर्चिङ गर्नुहोला, यस्तो प्रकारको अप्सन खुल्छ। अनि यहाँनिर चाहिँ आफूले भाषा सेलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले यहाँ इङ्ग्लिस टु नेपाली गर्नुपर्ने हुन्छ। नेपालीमा लेख्ने हामीले र इङ्ग्लिसमा जेनेरेट यसले आफै गरिदिन्छ। मैले चाहिँ तपाईँहरूलाई सम्झाउनको लागि, बुझाउनको लागि यसरी नेपालीमा एउटा शब्दहरू लेखेँ या फोटो बनाउनको लागि, जसलाई प्रम्प्ट भनिन्छ। फोटो बनाउनको लागि चाहिँ पुरै डिटेलसहित हामीले एउटा शब्दहरू, एउटा प्याराग्राफ जस्तै स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। त्यो पनि सजिलो तरिकाले आफ्नो दिमागमा जुन जुन ख्यालहरू आउँछन्, सिम्पल, मैले त्यस्तो अप्ठ्यारो केही पनि लेखेको छैन। यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ, कपडा, कपाल अनि कुन किसिमको के गर्दैछ भन्ने यस्तो बारेमा आफूले व्याख्या गर्ने हो। यहाँनिर पुरै मैले त्यो सम्बन्धी मात्रै लेखेको छु र यसलाई चाहिँ जति राम्रोसँग डिटेलमा लेख्न सक्नुहुन्छ त्यति नै राम्रो रिजल्ट आउने सम्भावना हुन्छ। अब यसलाई सिम्पल, यसलाई चाहिँ हामीले यहाँबाट पुरै कपी गर्नुपर्ने हुन्छ र कपी गरिसकेपछि कपी गर्नको लागि यहाँ यसरी हल्का स्क्रोल गर्नुभयो भने यसरी जतिसम्म कपी गर्न चाहनुहुन्छ यसलाई चाहिँ यहाँनिर कपी गर्ने। कपी गरिसकेपछि यसलाई चाहिँ हामीले अब फोटो जेनेरेट गर्नको लागि आइडियोग्राम एआईमा लगेर पेस्ट गर्नुपर्ने हुन्छ, जुन कि त्यसपछि फेरि हामीले यही गुगलमा आएर आइडियोग्राम एआई लेख्नुपर्ने हुन्छ। जुन यहाँनिर देख्न सक्नुहुन्छ यो पहिलो अप्सन छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला।
त्यसपछि हाम्रो यहाँ यस्तो अप्सन खुल्छ। हामीले चाहिँ इमेलबाट साइन अप गर्नुपर्ने हुन्छ। कन्टिन्यू विथ गुगलमा एकपटक क्लिक गरेपछि यहाँनिर चाहिँ आफ्नो इमेलबाट साइन अप गर्नुहोला। र त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ यी सबै इमेजहरू हामी जस्तै, तपाईँ हामी जस्तै मानिसहरूले क्रिएट गरेका हुन्। यस्तै प्रम्प्ट लेख्ने, शब्दहरू लेख्दै उहाँहरूले चाहिँ क्रिएट गर्नुभएको। र हामीले चाहिँ यसमा इमेज क्रिएट गर्नको लागि यो प्लसको आइकनमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ हामीले अघि कपी गरेको जुन शब्दहरू थियो प्रम्प्ट, त्यसलाई चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। र पेस्ट गरिसकेपछि अब हामीले केही छेडखानी गर्नु हुँदैन। अलिकति यहाँनिर यो सेटिङहरूलाई चाहिँ हल्का एस्पेक्ट रेसियोमा 9.16 एस्पेक्ट रेसियो छ। यो चाहिँ हाम्रो फेसबुकहरूको लागि हो, जुन फुल स्क्रिन साइजको हो। बिचको चाहिँ 1.1 छ, यो चाहिँ इन्स्टाग्राम साइजको, र 16.9 छ, यो चाहिँ भर्टिकल हो। यो 9.16 र 16.9 चाहिँ ल्यान्डस्केप र भर्टिकल हो, त्यार्सो र ठाडामुखीको हो। जस्तै यो 16.9 भनेको थम्बनेल साइज हो। बाँकी चाहिँ तपाईँले केही पनि छेडखानी नगर्नु होला यसलाई चाहिँ। र अब चाहिँ यसलाई हामीले जेनेरेट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। फाइनली यहाँनिर हाम्रो रिजल्ट तयार भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। नेपालीमा हामीले प्रम्प्ट दिएको हुनाले, शब्द दिएको हुनाले यसले चाहिँ कुनै कुनै शब्दहरू नबुझेको कारणले फोटोहरू यस्तो जेनेरेट गर्यो। तर हालाकि नराम्रो त केही पनि छैन, सबै राम्रो छ। ड्रेसहरू र कलरमा चाहिँ कन्फ्युज भएर यसले यस्तो टाइपको इमेज जेनेरेट गर्यो। तर इमेज त हाइपर रियलिस्टिक नै छ। अब चाहिँ यसै प्रम्प्टलाई हामीले इङ्ग्लिसमा जेनेरेट गर्नुपर्दा कस्तो रिजल्ट आउँछ हेरौँ है। त्यही प्रम्प्टलाई मैले चाहिँ इङ्ग्लिसमा जेनेरेट गरेको छु, इङ्ग्लिसमा लेखेको छु र त्यस प्रम्प्टलाई चाहिँ मैले कपी गरेर ल्याएर यहाँ चाहिँ पेस्ट गरेँ। त्यही शब्दहरू हो जुन अघि मैले तपाईँहरूलाई नेपालीमा लेखेर देखाएको थिएँ र नेपालीमा चाहिँ यसले अलिकति बुझेन। अब यहाँनिर चाहिँ मैले यसलाई चाहिँ जेनेरेट गर्न चाहेँ। सो यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फाइनल रिजल्ट आइसकेको छ। एआईले हाम्रो लागि इमेजहरू तयार पारिरहेको छ प्रम्प्ट अनुसार। यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ कलर पनि मिल्यो र सबै एकुरेट मिल्यो इङ्ग्लिसमा लेखेको हुनाले। र यसले चाहिँ चारवटा फरक फरक किसिमको इमेजहरूलाई जेनेरेट गरिदिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो दामी हाइपर रियलिस्टिक फोटोहरू बनाएर दियो यसले। र यसै गरी तपाईँहरूले पनि आफ्नो सोच र आफ्नो क्रिएटिभिटीहरूलाई लेखेर मनपसन्द फोटोहरू जेनेरेट गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि चित्रहरू देखिरहनु भएको छ यो सबै मान्छेहरूको आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो कल्पना र आफ्नो आफ्नो सपनाहरू हो। उनीहरूले यहाँनिर लेखेर इमेजहरू जेनेरेट गरेर दुनियाँलाई सेयर गरिरहेका छन् र यी इमेजहरू पुरै कपिराइट फ्री हुन् र यी इमेजहरू तपाईँले लगेर जुनसुकै आफ्नो सोसल प्लेटफर्ममा अपलोड गर्न सक्नुहुन्छ। र खुसीको कुरा त के भनेपछि एआईले हाम्रो भाषा बुझ्दैछ, नेपाली भाषा बुझिरहेको छ। जुन अघि नेपाली भाषामा लेखेर दिएको प्रम्प्ट र अहिले इङ्ग्लिस भाषामा दिएको प्रम्प्टमा सबै सेम हो, खालि भाषाको मात्रै फरक हो र इमेज पनि उसले सिमिल्यारिटी नै दिएको छ। फरक यति हो, अलिकति उसले कपडाहरू र कलरहरूमा कन्फ्युज भएको छ।
भिडियोमा अन्तिमसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको विचारहरू तलको कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। आजको जानकारी यति नै थियो, बाँकी अर्को पार्टमा भेटौँला। हस्त, जय नेपाल।